अहिले छोडिरहेको छु। ल हेलो फ्रेन्ड, नमस्ते and welcome back to another new vlog. मैले धेरै समयपछिसम्म आज मेरो यो भ्लग गर्दैछु। आजको भ्लगमा चाहिँ हामीले चाहिँ सेलरोटी बनाउनेवाला छौँ। सेलरोटी भनेको के हो भन्दाखेरि चाहिँ नेपालीहरूलाई त अफकोर्स थाहा छ, जो मेरो इन्डियाबाट हेर्नुहुन्छ मेरो त्यो भ्युवर्सहरूलाई चाहिँ सेलरोटी भन्ने थाहा छैन भने चाहिँ यो चाहिँ हाम्रो एउटा नेपालीहरूको चाहिँ कल्चरल जस्तै एकदम ट्रेडिसनल फुड हो। त्यो चाहिँ हामी आज बनाउँदैछौँ र त्यसको होल प्रोसेस म आजको भ्लगमा चाहिँ म लगाउनेछु। So keep watching. सेलरोटीको लागि हामीले चाहिँ चामल भिजाएको थियौँ। त्यसपछि त्यो चामललाई चाहिँ हामीले एक दिनसम्म एक रात हामीले भिजाउनु पर्छ। अनि त्यो भिजाएको चामललाई चाहिँ आज हामी कुटिरहेको छौँ यहाँनिर। चामल यसरी चाहिँ भिज्नु पर्ने हुन्छ अनि हाम्रो ओख्लीमा यसलाई हामीले कुट्नुपर्छ, खस्रो खस्रो पाराले कुट्नुपर्छ। अनि त्यसपछि चाहिँ हाम्रो सेलरोटी चाहिँ रेडी हुन्छ। हिजोको त्यो चामललाई चाहिँ हामीले होल नाइट हामीले भिजाउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले फेरि निचोरेर चाहिँ त्यसलाई हामीले कुट्नुपर्ने हुन्छ र म र मेरो बहिनी चाहिँ कुट्दैछु। अनि यो चाहिँ हाम्रो चामल थोरै भएकोले गर्दाखेरि यसरी कुट्नुपर्छ। यो चाहिँ हाम्रो सानो छ अनि होल नाइट भिजाएको चामल चाहिँ यस्तो छ, यो थोरै छ। कसैले त एकदमै धेरै पनि बनाउनुहुन्छ, तर हामी चाहिँ घरमै खाने भएकोले गर्दाखेरि हामीले चाहिँ थोरै हाम्रो चाहिँ छ आजको सेलरोटी। हामी नेपालीहरूको सेलरोटी चाहिँ हामी कतिखेर बनाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरी कहीँ कतै अब पाहुना जाँदाखेरि कोसेलीको रूपमा हामी बनाउँछौँ। त्यसपछि यदि हाम्रो घरमा यदि कुनै पाहुनाहरू आउनुहुँदाखेरि रमाइलोको लागि, त्यसै गरी अब केही चाडपर्व परेको बेलामा चाहिँ सेलरोटी मस्ट हुन्छ। अनि सेलरोटी भन्नु बित्तिकै चाहिँ हामी नेपाली हो भन्ने कुराहरू पनि बुझाउँछ। यदि कहीँ कतै सेलरोटी खाँदाखेरि चाहिँ ओ ऊ चाहिँ नेपालको रहेछ भन्ने खालको टक्क दिमागमा आउँछ कि यो चाहिँ हाम्रो चाहिँ त्यस्तो खालको खाना हो। सेलरोटी भन्नु बित्तिकै नेपालीहरूको चाहिँ एक प्रकारको मेमोरीसँग पनि कनेक्टेड हुन्छ। सेलरोटी भन्नु बित्तिकै नेपालीहरूको माया अनि सेलरोटी भन्नु बित्तिकै एक प्रकारको आदर भन्ने पनि कुराहरू हुन्छ। किनभने हामी सिनियरहरूलाई भेट्नुको लागि जाँदाखेरि पनि हामी सेलरोटी बनाएर चाहिँ हामी कोसेली हामी लाने गर्दछौँ। सेलरोटीसँग नेपालीहरूको कनेक्सन कहिलेदेखि सुरु भयो भन्ने कुरा त I don't know, तर कनेक्सन त छँदैछ। सेलरोटी चाहिँ नेपाली बाहेक अरू कसैले पनि बनाउँदैनन् र बनाए पनि स्टार्टिङ चाहिँ हामीबाटै भएको। अब चाहिँ हामी यो चामललाई यसरी कोट्याएर हामी केलाउनेछौँ। नाङ्लोमा हिजोको चाहिँ अरू छ यहाँ। यसरी हामीले नाङ्लोमा राखेर चाहिँ केलाउनु पर्ने हुन्छ, किनभने त्यो खस्रो खस्रो चाहिँ फेरि यसलाई पनि हामीले नाङ्लोमा केलाएर चाहिँ फेरि यसमा हालेर फेरि कुट्नुपर्ने हुन्छ। अनि अलिक सफ्ट वान चाहिँ त्यो पिठोको चाहिँ हामी रोटी बन्ने छ। यहाँ ल्याउनु ल। अब चाहिँ हामीले केलाइसक्यो। यो यस्तो चाहिँ हाम्रो सफ्ट वान हो, यसको चाहिँ हाम्रो चाहिँ रोटी बनाउनु पर्ने हुन्छ। अनि यहाँ यो एक्स्ट्रा भएको यो चाहिँ यो खस्रोको चाहिँ फेरि हामी कुट्नुपर्छ। फेरि यसलाई अघिको जस्तो नाङ्लोमा निफाउनु पर्ने हुन्छ है। रोटी बनाउनुको लागि एकदमै धेरै मेहनत लाग्छ, हार्डवर्क, डबल डबल हामीले कुट्नुपर्ने हुन्छ। यो भाँडाको पिठो चाहिँ रोटी बनाउनुको लागि, अनि यो चाहिँ फेरि हामीले अब यसलाई कुट्नुपर्छ फेरि। ल त्यसरी हालेर फेरि कुट्नुपर्छ यसलाई। अहिलेको चामललाई फेरि म यहाँ कुट्दैछु, किनभने यसरी नै चाहिँ हाम्रो सर्कल भइरहन्छ, रिपिट भइरहन्छ, यसरी नै हामीले गर्नुपर्ने हो। यसरी रिपिट भइरहन्छ यो चाहिँ, यो प्रोसेस चाहिँ सेलरोटी बनाउने यो प्रोसेस चाहिँ एकदमै रिपिट भइरहन्छ। केलाउने फेरि कुट्ने, फेरि केलाउने फेरि कुट्ने, अनि राम्रो राम्रोको मात्रै, मतलब मसिनो पिठोको मात्रै चाहिँ हामी रोटी बनाउँछौँ। हाम्रो सेलरोटी बनाउने काम सुरु भइसक्यो। हामीले एक पोका तेल हामीले तताएको छौँ। यो कराईमा चाहिँ हामी सेलरोटी बनाउनेवाला छौँ। हामीले सबै कुरा रेडी भइसक्यो। सेलरोटीको लागि पिठो चाहिँ यति छ, यसमा हामीले घिउ त्यसपछि चिनी हालेको छौँ। हामीले बेसी कुराहरू केही पनि लाग्दैन, हुन त यसमा अरू एक्स्ट्रा कुराहरू पनि हाल्नु मिल्छ, तर आज चाहिँ हामीले यति मात्रै लगाएको छौँ। रोटी बनाउँदाखेरि चाहिँ त्यो बिचमा त्यसरी पनि लगाउनु पर्छ त्यो तामाको। यसो गर्दाखेरि चाहिँ रोटी गोलो हुन्छ, त्यही भएर चाहिँ त्यो बिचमा त्यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। अहिले चाहिँ रात परिसक्यो, हामीले रोटीको लागि तयारी गर्दा गर्दै रात परेको छ। अनि हामी चाहिँ रोटी बनाउन हाम्रो सुरु भइसकेको छ। हाम्रो किचन चाहिँ चुल्हा चाहिँ हामीले बाहिर बनाएको छौँ। अनि अब हाम्रो बुनुले चाहिँ रोटी बनाउनु सुरु गरिसकेको छ। अब यसलाई यसरी त्यसरी मुछ्नु पर्ने हुन्छ मजासँगले। त्यो मोमोहरूको डो बनाए जस्तै यसको पनि त्यस्तै प्रोसेसहरू हुन्छ। पिठो चाहिँ बाक्लो भए जस्तो छ, त्यही भएर अलिकति पानी थप्नुपर्ने भए जस्तो छ। सो पानी म लान्छु, यतिले पुग्छ कि पुग्दैन? यतिले पुग्छ? बाक्लो भएन र त्यो नि। आमामामा, त्यो भित्र बेसी के अरे चामल बेसी पिठो नहुने तरिकाले चाहिँ कसरी बनाउने हौ?
आफ्नो तरिका हुन्छ। धेरै पनिलो भयो भने धेरै तेल खान्छ क्या।
पहेँलो भयो भने चाहिँ बेसी तेल खाने? अझै कस्तो त हौ। अनि त्यसरी मुछ्नु पर्ने भने चाहिँ मजासँगले त्यसरी ल यसरी हाल्नुपर्ने हुन्छ हातले चाहिँ। ल के भयो फेरि त? त्यो हातले तिमीले पल्टाएको त हातैले नै
यसले
छोटो भएन त्यो?
बाटो अँध्यारो भइसकेको छ नि, कहाँ थियो।
ओके, त्यसरी पल्टाउँदै पकाउनु पर्ने हुन्छ।
कति सानो भएको रोटी।
म आगोमा घोप्टेछु त एकचोटि चाहिँ। म त निन्द्रामा थिएँ, ऊ यहाँ उयो थियो नि त्यति बेला बार थियो, अनि म यस्तो गरिरहेको थिएँ त्यति बेला बारमा त।
आगोमा घोप्ट्यो आगोमा।
यसरी सुती निन्द्रा लागिरहेको थियो, आगो थियो।
हाम्रो सेलरोटी, आजको सेलरोटी चाहिँ हामीले यति बनाएका छौँ। हामीले चाहिँ घरमै खानुको लागि बनाएको हो, त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ थोरै बनाएका छौँ। अनि हाम्रो फ्यामिली पनि थोरै छौँ, त्यो भएकोले गर्दाखेरि हाम्रो सेलरोटी चाहिँ यस्तो भएको छ। त्यति धेरै बनाउन हामी एक्सपर्ट त छैनौँ, हामी खानुको लागि चाहिँ जे होस् हामी बनाउन चाहिँ सक्छौँ, त्यस्तो राम्रो नबनाए पनि, तर यतिको पनि एकदमै राम्रो भएको छ हाम्रो लागि। हिजोदेखिको भ्लग चाहिँ म आज एन्डिङ गर्न गइरहेको छु। एक दिनै लाग्यो यो सेलरोटी बनाउनलाई, किनभने टाइम पनि त्यत्तिकै धेरै खर्च हुन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो सेलरोटी चाहिँ यस्तो भएको छ। यदि को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला, को कोलाई थाहा छैन सोध्न सक्नुहुन्छ कमेन्टमा। So thank you so much for watching my today's vlog. Bye and take care.